नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी उपस्थित भएका छौँ 2081 साल 12 महिना 30 गते शाखा अधिकृत राजपत्र अङ्कित तृतीय श्रेणी शाखा अधिकृतलाई प्रथम पत्रमा सोधेको सामान्य ज्ञानबाट सोधेका विविध प्रश्नहरूको उत्तर र प्रश्नहरू लिएर उपस्थित भएका छौँ। आज तपाईँ शाखा अधिकृतको परीक्षामा समावेश भएर सामेल भएर परीक्षा दिएर आउनुभएको छ प्रथम पत्रको भने तपाईँको कतिवटा प्रश्नहरूको उत्तर सही दिनुभयो भन्ने कुराको एनालाइसिस आजको भिडियोबाट, यो भिडियोबाट हुनेछ। सुरु गरौँ। पहिला सुरुमा यो आर्थिक सर्वेक्षण 2079-80 अनुसार कृषि क्षेत्रको आर्थिक वृद्धि दर कति रहेको छ भनेर सोधेको प्रश्न हो। कृषि क्षेत्रको आर्थिक वृद्धि दर 3.05% रहेको छ। हामीलाई यो विद्यार्थीहरूले सम्झनाको आधारमा पठाउनु भएको प्रश्नहरूबाट र उत्तरहरूबाट हामीले यसलाई चाहिँ जोड्ने प्रयास गरेका हौँ। त्यसकारण तपाईँले भिडियो हेरिसकेपछि कहाँनिर त्रुटि लाग्यो, तपाईँले हेरेको अप्सनमा के थियो त्यो पनि पक्कै कमेन्ट बक्समा जनाइदिनु होला भन्दै म यो जानकारी गराउन चाहन्छु। कृषि क्षेत्रको आर्थिक वृद्धि दर कति रहेको छ भनेको छ। कृषि क्षेत्रको आर्थिक वृद्धि दर 3.05% रहेको छ। ख्याल गर्नुहोला, कृषि क्षेत्रको आर्थिक वृद्धि दर चाहिँ कति हो त भन्दा 3.5% हो। 3.5% कृषि क्षेत्रको आर्थिक वृद्धि दर रहेको छ। त्यस्तै नेपालमा संरक्षित क्षेत्रले ओगटेको भूभाग कति रहेको छ भन्ने अर्को प्रश्न छ। संरक्षित क्षेत्रले ओगटेको भूभाग नेपालमा 23.39% छ। यो अप्सन अनुसार दिएको हो, 23.39% रहेको छ। त्यस्तै सातौं कृषि गणना कहिलेदेखि कहिलेसम्म गरियो भनेर प्रश्न थियो अर्को। 2079 साल वैशाख 6 गतेदेखि जेठ 19 गतेसम्म, 2079 साल वैशाख 6 गतेदेखि जेठ 19 गतेसम्म सातौं कृषि गणना भएको थियो। यो 2079 सालमा भएको वैशाख 6 गतेबाट जेठ 19 गतेसम्म भएको थियो सातौं कृषि गणना, यहाँबाट सोधेको हो। त्यस्तै तल दिएका अप्सनहरूमध्ये घाटु नाच कुन जातिमा प्रचलित छ भनेर सोधेको थियो। घाटु नाच गुरुङ जातिमा प्रचलित नाच हो। निकै महत्त्वपूर्ण प्रश्न थियो यो। घाटु नाच धार्मिक तथा विभिन्न जात जातिको प्रश्नहरूबाट सोधेको हो। घाटु नाच कुन जातिमा प्रचलित छ भनेर घाटु नाच गुरुङ जातिमा प्रचलित छ, ख्याल गर्नुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्लोबल इनोभेसन इन्डेक्समा नेपाल कति स्थानमा रहेको छ? यो ग्लोबल इनोभेसन इन्डेक्स भनेको नेपालको चाहिँ नवप्रवर्तन हो यो, हैन। ग्लोबल इनोभेसन इन्डेक्समा नेपाल 109 स्थानमा छ। यो पछिल्लो डाटा निकै महत्त्वपूर्ण डाटा पनि थियो। हामीले अघिल्लो भिडियोहरूमा समसामयिक खण्डमा राखेका पनि थियौँ 109 भनेर। यो प्रश्न परेको छ। ग्लोबल इनोभेसन इन्डेक्समा नेपाल 109 स्थानमा रहेको छ। खेलकुदबाट आएको प्रश्न थियो, फिफा महिला विश्वकप कुन देशले जित्यो? फिफा महिला विश्वकप स्पेनले जितेको छ। यो निकै महत्त्वपूर्ण प्रश्न। पछिल्लो समय फिफा महिलासँग रिलेटेड र महिला खेलकुदसँग रिलेटेड प्रश्नहरू लोकसेवा आयोगले सोध्ने गरेको छ। यहाँभन्दा अघिल्लो नासुमा महिला T20 world कपको कुरा गरेको थियो, जुन भारतले जितेको थियो है। अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी प्राकृतिक ग्यास उत्पादन गर्ने देश कुन हो? सबैभन्दा बढी प्राकृतिक ग्यास उत्पादन गर्ने देश कुन हो त? रुस हो। रुसले सबभन्दा धेरै प्राकृतिक ग्यास उत्पादन गर्दछ। अर्को यहाँ प्रश्न छ, फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भनेर कसलाई चिनिन्छ भनेर सोधेको। यो प्रश्न भनेको वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ भनेको हो। वैज्ञानिक व्यवस्थापनका पिता भनेर FW टेलरलाई चिनिन्छ, अर्थात् फ्रेडरिक विन्स्लो टेलर भन्नेलाई चिनिन्छ। फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भनेर सोधेको हो। फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भनेर कसलाई चिनिन्छ त? फ्रेडरिक विन्स्लो टेलर अर्थात् FW Taylor भन्छौँ हामी यसलाई। FW टेलरलाई चाहिँ हामी के भन्छौँ? फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भनेर भन्छौँ। त्यस्तै अर्को प्रश्न छ, जैविक विविधता सम्बन्धी महासन्धि कहिले अनुमोदन भयो? जैविक विविधता सम्बन्धी महासन्धि कहिले अनुमोदन भयो त? 1993 नोभेम्बर 23मा। 1993 नोभेम्बर 23मा जैविक विविधता सम्बन्धी महासन्धि अनुमोदन भएको हो, 1993 नोभेम्बर 23मा। अर्को प्रश्न रहेको छ, सोह्रौँ योजनाले बेरोजगारी दर कतिमा झार्ने लक्ष्य लिएको छ? यो महत्त्वपूर्ण डाटा हामीले सोह्रौँ योजनाको भिडियोमा पनि यसलाई समावेश गरेका थियौँ। सोह्रौँ योजनाले बेरोजगारी दर कतिमा झार्ने लक्ष्य लिएको छ त? 5मा झार्ने लक्ष्य लिएको छ। बेरोजगारहरूलाई हामीले 5 औँला प्रयोग गरेर भाँची भाँची गर्ने भनेर हामीले यसलाई लिङ्क गराएर पढेका पनि थियौँ होला। सोह्रौँ योजनाले बेरोजगारी दर 5%मा झार्ने भनेर भनेको छ। अर्को प्रश्न निकै सजिलो प्रश्न र रिपिटेड प्रश्न पनि हो। यो नेपालको भूगोलबाट हेर्नुभयो भने पहिलामा हामीले पढ्ने बित्तिकै यही प्रश्न पनि पढ्थ्यौँ होइन। एउटा भेन डायग्राममा बनाएर पढेको चित्र याद गर्नुभयो भने ठ्याक्कै मिल्ने थियो। भारतले मात्र छुने जिल्ला कतिवटा रहेका छन् भनेर सोधेको छ। भारतले मात्र छुने जिल्ला 25वटा रहेका छन्। दार्चुला र ताप्लेजुङले भारत र चीन दुवैलाई छुन्छ, त्यसकारण भारतलाई मात्र छुने जिल्ला 25वटा हुन् भनेर हामीले भन्नु पर्यो। अर्को प्रश्न हो, विश्वका 8000 मिटर अग्ला 14 शिखरमध्ये 14औं शिखर कुन हो भनेर सोधेको छ। यहाँ न पहिलो शिखर सोधेको छ, न दोस्रो सोधेको छ, न 8000 मिटरका 8वटा सोधेको छ। यहाँ त 14वटा शिखरमध्ये 14औं शिखर कुन हो भनेर सोधेको छ। यो प्रश्न अलिकति हामीले अलिक ख्याल नगरेको जस्तो प्रश्नभित्र पर्यो होला जस्तो लाग्छ। यो सिसापार्मा भन्ने हिसाब हो, हिमाल हो। सिसापार्मा भन्ने हिसाब विश्वका 8000 मिटरभन्दा अग्ला। ख्याल गर्नु होला यो प्रश्नमा अब हामी कन्फ्युजन भयौँ भने अर्को पटक विश्वका 8000 मिटरभन्दा अग्ला कतिवटा हिमाल छन् भनेर सोध्यो भने 14 हिमाल अथवा 14 शिखर है, 14 शिखरहरू अब ख्याल गर्नु पर्यो। पहिलो कुन हो, दोस्रो कुन हो, 14वटा शिखर ख्याल गर्नु पर्यो र 14औं शिखर चाहिँ कुन रहेछ त सिसापार्मा भनेर रहेछ। यो हामीले अब आउँदा आगामी प्रश्नहरूमा ख्याल पनि गर्नु पर्यो। तपाईँ अब खरिदारको परीक्षा दिँदै हुनुहुन्छ भने यो ख्याल गर्नुहोला, 8000 मिटरभन्दा अग्ला 14वटा शिखरहरू ख्याल गर्नुभयो। नेपालमा भएका 8000 भन्दा मिटर अग्ला 8वटा हिमालहरू त छँदैछन्, त्यसमध्येका अब अरू बाँकी हिमालहरू पनि हामीले ख्याल गर्नुपर्ने भयो। अर्को प्रश्न, अफ्रिकी महादेशको सबैभन्दा ठुलो देश कुन हो भनेर दिएको थियो त्यहाँनिर। यो सबभन्दा ठुलो देश नाइजेरिया हो होइन, नाइ नाइ भन्दा भन्दै पनि अफ्रिकाको ठुलो देश बनेको छ नाइजेरिया। यो प्रश्न एकदमै सोधिराखेको पनि छ, कहिले अफ्रिका, कहिले अस्ट्रेलिया, कहिले अमेरिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप होइन, ठुलो देश, सानो देश होइन, भ्याटिकन सिटी, कहिलेकाहीँ यस्ता प्रश्नहरू पनि परेका छन् भने यसपटक अफ्रिकी महादेशको सबभन्दा ठुलो देश कुन हो भनेर सोधेको छ। अफ्रिकी महादेशको सबभन्दा ठुलो देश के हो त? नाइजेरिया हो। नाइ नाइ भन्दा भन्दै के भयो त? नाइजेरिया भयो है। नाइ नाइ भन्दा भन्दै नाइजेरिया सबभन्दा ठुलो देश हुन पुग्यो। अब हामीले रोमन म्यागसेसे अवार्ड 2024 अब हामीले के गर्यौँ, नेपालले पाएका चाहिँ ख्याल गऱ्यौँ, सन्दुक रुइतसम्मका ख्याल गऱ्यौँ होइन, रोमन म्यागसेसे अवार्ड पाउनेमा। तर त्यसपछिको ख्याल गरेनौँ भने यहाँनिर सोधेको छ रोमन म्यागसेसे अवार्ड 2024 म्याजाकी हायो भन्नेले पाउनु भएको हो यो है। रोमन म्यागसेसे अवार्ड 2024मा म्याजाकी हायो भन्नेले प्राप्त गर्नुभएको हो, म्याजाकी हायो है त। अर्को प्रश्न रहेको छ, तपाईँले ख्याल गर्नुहोला, नेपालमा सार्क सम्मेलन कहिले कहिले भयो? नेपालमा त तीनटा सार्क सम्मेलनहरू भए, कहिले कहिले भयो भन्दा नेपालमा सार्क सम्मेलन कतिौँ सम्मेलनहरू भएका थिए भन्ने प्रश्न हो। नेपालमा सार्क सम्मेलन कुन कुन भएका थिए भनेर सोधेको थियो है त। तेस्रो, 11औं र 18औं, पछिल्लो चाहिँ नेपालमा भएको 18औं सार्क शिखर सम्मेलन हो। 1978मा तेस्रो भएको थियो है, 1978मा तेस्रो भएको थियो, 2002मा 11औं भएको थियो, 18औं हो 2024 नोभेम्बर 26 देखि 27मा काठमाडौँमा सम्पन्न भएको थियो नेपालमा सार्क शिखर सम्मेलन। यो सोधिराखेको छ, 3, 11, 18 यो जान्नु पर्यो है। 3, 11, 18 ख्याल गर्नु होला, 3, 11, 18, 3 चौको 12 हुन्छ, एक घटाइदिनुहोस्, 3 छका 18 हुन्छ है त। यसलाई 4 र 6 को मल्टिप्लाईसँग ख्याल गरिदिनु भयो भने तपाईँको मिलाउँछ। नेपालमा सार्क शिखर सम्मेलनहरू तेस्रो, 11औं र 18औं, third, 11th and 18th SAARC summit भएको छ नेपालमा। त्यस्तै यो प्रश्न यो आर्थिक बजेटबाट सोधेको प्रश्न थियो, त्यहाँनिर विभिन्न एनालाइसिसहरू दिएको थियो भने नेपालमा आर्थिक वर्ष 81-82मा कति रेमिट्यान्स नेपाल भित्राउन सफल रहेको थियो भनेर सोधेको थियो। यो रेमिट्यान्स भित्राउनमा 14 खर्ब 45 अर्ब 32 करोड रुपियाँ पैसा चाहिँ नेपालले रेमिट्यान्सबाट प्राप्त गरेको थियो 81-82मा। यो कति रेमिट्यान्स नेपाल भित्राउन सफल रहेको थियो भनेको छ। यो नेपालको आर्थिक वर्ष 81-82 जुन हामी अहिले चलाइराखेका छौँ यसमा यो सफल रहेको हो। अझ एनालाइसिस अझ आउनुपर्ने बाँकी छ यो आर्थिक सर्वेक्षणका कुराहरू र बजेटमा पनि यो विषय उल्लेख होला। यो अब आउँदो बजेट हामीले फेरि अझ एकचोटि ख्याल गर्नुपर्ने भयो। अहिलेलाई त्यहाँ दिएको अप्सनहरूमध्ये 14 खर्ब 45 अर्ब 32 करोड रुपियाँ चाहिँ नेपालले रेमिट्यान्स अर्थात् विदेशी आप्रवाह भन्छ के र रेमिट्यान्स भित्र आएको हो है त। दिएका मध्ये संरक्षित क्षेत्रमा नपर्ने कुन हो भनेर दिएको छ। दिएका मध्ये संरक्षित क्षेत्रमा नपर्ने चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज हो। यहाँनिर ख्याल गर्नु होला, यो दिएका मध्ये संरक्षित क्षेत्रमा नपर्ने भन्नुभन्दा पनि प्रश्न चाहिँ के हो भने तल दिएकाहरूमध्ये कुन चाहिँ गेम चेन्जर चाहिँ होइन भनेर दिएको हो। त्यहाँनिर प्रधानमन्त्री कृषि आधुनिकीकरण अनि राष्ट्रपति संरक्षण क्षेत्र अनि महिला सशक्तिकरण लगायतका विषयहरू दिएर खप्तड राष्ट्रिय निकुञ्ज दिएको थियो। त्यहाँ दिएकाहरूमध्ये चाहिँ कुन पर्दैन त गेम चेन्जर भन्नेमा चाहिँ यो हुनसक्छ जस्तो लाग्छ। संरक्षित क्षेत्रमा नपर्ने हो भन्ने चाहिँ मलाई लागेन खप्तड राष्ट्रिय निकुञ्ज। यो यदि रहेछ भने खप्तड राष्ट्रिय निकुञ्ज, किनभने हामीले विभिन्न परीक्षार्थीहरूबाट चाहिँ प्रश्नहरूको सङ्कलन गरेका थियौँ, त्यो क्रममा यो प्रश्नलाई चाहिँ अलिकति कसरी सोधेको थियो भन्ने कुराको आइडेन्टिफाई मैले पनि गर्न सकिनँ। त्यस कारण यो दिएका मात्रै संरक्षित क्षेत्रमा नपर्ने कुन हो भनेर यदि दिएको रहेछ भने खप्तड राष्ट्रिय निकुञ्ज भनेर तपाईँले लगाउनु भएको रहेछ भने सही हुन आउँछ। त्यस्तै अर्को सन् 1993मा कुन देश दुई भागमा विभाजन भएको थियो भनेर सोधेको थियो। यो सन् 1993मा भएका चाहिँ दुई भागमा विभाजन भएका देशहरूमा क्रेच रिपब्लिक एन्ड स्लोभाकिया भन्ने देशहरू चाहिँ यो रिपब्लिक र स्लोभाकिया चाहिँ दुई भागमा विभाजन भएका देशहरूभित्र पर्दछन्।
सार्क राष्ट्रमा कुन कुन देशमा नेपालको दूतावास छैन? यो प्रश्न चाहिँ के हो भने नेपालका कहाँ कहाँ दूतावास छ भनेर ख्याल गर्नुपर्ने प्रश्न हो। कुन कुन देशमा सार्क राष्ट्रहरूको भित्रबाट सोधेको थियो भने अप्सनमा चाहिँ मालदिप्स र भुटान भएको थियो, त्यसकारण मालदिप्स र भुटान चाहिँ सही हो है। यो अफगानिस्तान, यो ख्याल गर्नु पर्यो। सार्क राष्ट्रमा चाहिँ दूतावास नभएका देशहरूमा अफगानिस्तान, मालदिप्स र भुटान हुन्। त्यसमध्ये अप्सनमा दिएको चाहिँ मालदिप्स र भुटानमा चाहिँ सार्क राष्ट्र नभएको अप्सन सही हो। तपाईँले त्यही नै लगाउनु भएको छ भने मालदिप्स र भुटान भएको अप्सन एकदमै सही हुन आउँछ। विक्रम सम्वत 2046 सालको जनआन्दोलनपछि बनेको अन्तरिम सरकार कति सदस्य रहेको थियो? एकदम यो 46 सालतिरका जनआन्दोलनपछि बनेका अन्तरिम सरकार होइन, त्यति बेलाको यो कमिसन आयोगहरू होइन, विभिन्न किसिमका चाहिँ जति पनि छन् त्यति बेलाका प्रश्नहरू अलिकति पछाडि गएर सोधेको प्रश्न छ। 2046 सालको जनआन्दोलनपछि बनेको अन्तरिम सरकारको मन्त्रीमण्डल 11 सदस्यीय थियो। यो निकै पछि काम लाग्ने पनि प्रश्न हो एकदम। यो फरेभर चाहिँ प्रश्नभित्र पर्छ, फरनेभर होइन कि फरेभर प्रश्नभित्र यो पर्ने गरेको छ। 2046 सालको जनआन्दोलनपछि बनेको अन्तरिम सरकारको मन्त्रीमण्डल 11 सदस्य थियो भनेर भन्नु पर्यो। अब यो जोडो मिलाउनुहोस् भन्ने छ। यो जोडो मिलाउनुहोस् नभइकन बिजुली उत्पादनको आधारमा ठुलोबाट सानोको क्रम मिलाउनुहोस् भनेर सोधेको थियो। बिजुली उत्पादनको आधारमा अथवा विद्युत उत्पादन क्षमताको आधारमा तलका उत्पादन गृहहरू बीचमा ठुलोदेखि सानोको क्रम मिलाउनुहोस् भनेर दिएको थियो। त्यसमध्ये सबभन्दा फर्स्टमा कालीगण्डकी हो, जुन कालीगण्डकी चाहिँ स्याङ्जा जिल्लामा छ होइन, मिर्मी मुनि कालीथुनेको कालीगण्डकी 144 मेगावाट ठुलो हुन आउँछ, कालीगण्डकी 144 है। त्यसपछि खिम्ती हो 60 मेगावाटको, चमेलिया 32 मेगावाटको र चिलिमे 22 मेगावाटको हो। यो तपाईँले ख्याल गर्नु पनि भयो होला। कालीगण्डकीलाई सुरुमा राखेर चिलिमेलाई तल राखिदिनु भयो भने मिल्ने थियो। कालीगण्डकी र खिम्ती सँगैको क्रममा थियो। तपाईँले झुकिनुपर्ने अप्सन भनेको चमेलिया र चिलिमेमा 32 र 22 मा थियो। तपाईँले चमेलियालाई अब कसरी ख्याल गरिदिनु भयो भने 32 र 22 मा चमेलियामा एउटा ओड बढी छ। हेर्नुहोस् त, चमेलिया र चिलिमे यो यसमा 4 ओड छ, यसमा 3टा ओड छ। त्यो 3टा ओड भएकोलाई 22 तल झारिदिने कम भयो, 4वटा शब्द भएकोलाई 32 बनाइदिनु भयो अथवा आफूले अर्को नयाँ तरिकाको रिलेसन राखिदिनु भयो भने मिल्छ। यसमा चाहिँ कालीगण्डकी फर्स्टमा, खिम्ती दोस्रोमा, चमेलिया तेस्रोमा र चिलिमे चौथोमा परेको अप्सन सही हो। तपाईँले त्यही लगाउनु भएको छ भने मिलेको छ। अर्को मल्लकालमा प्रशासन हेर्नेलाई के भनिन्छ भनेर सोधेको छ। मल्लकालमा प्रशासन हेर्नेलाई के भनिन्छ भन्ने प्रश्न हो। मल्लकालमा प्रशासन हेर्नेलाई सामन्त भनेर भनिन्थ्यो। यो मल्लकालको प्रशासन प्रमुखलाई के भनिन्थ्यो भनेर सोधेको हो, सामन्त भनिन्थ्यो। देश र महादेशबीच जोडा मिलाउनुहोस् भनेको थियो, कुन देश कहाँ पर्छ भनेर सोधेको प्रश्न हो। तपाईँले ख्याल गर्नुभयो होला, मौरिसस अफ्रिकामा पर्छ, साइप्रस युरोप। कतिपय साथीहरू युरोप गए कहाँ गए भन्दा साइप्रस कन्ट्री, साइप्रस भनेर भनेका थिए होइन। तपाईँले ख्याल गर्नुभयो भने यो साइप्रसलाई युरोप मात्र लगाइदिनु भएको थियो भने तपाईँको अरू सबै अप्सनहरू मिल्ने थियो। तपाईँले बोलिभियाको राजधानी लापाज, अब दक्षिण अफ्रिकाको देश भनेर त पढिराख्नु भएकै हो। यसैले यो जोड मिलाउनुहोस्मा साइप्रस र युरोप लगाउनु भएको छ, मौरिसस र अफ्रिका, बोलिभिया र दक्षिण अफ्रिका लगाउनु भएको छ भने यो तपाईँको के हुन आयो त एकदमै सही हुन आएको छ। अब अर्को रहेको छ नदी र महादेशबीच जोडा मिलाउनुहोस् भनेर सोधेको प्रश्न छ। नदी र महादेशबीच जोडा मिलाउनुहोस् भनेर प्रश्न सोधेको छ। नदी र महादेशबीच जोडा मिलाउनुहोस्मा मेकिङ एसियामा पर्यो, तपाईँले लगाइहाल्नुभयो। राइन चाहिँ युरोपमा पर्छ। यो राइनलाई ख्याल गरिदिनु भएको भए तपाईँको त्यहाँ सबै कुरा मिल्न आउँथ्यो। यो नदी र महादेशबीच कहाँ पर्छ भनेर सोधेको हेर्नुहोस् त, यहाँ देशहरू सोध्यो, यहाँ नदीहरू सोध्यो, एकदम यो महादेशबाट रिलेटेड प्रश्नहरू सोधेको छ। अब हामी अर्को लाग्छौँ, साहित्य र कृतिबीच जोड मिलाउनुहोस् भनेर सोधेको छ। यसमा चाहिँ एकदमै सहिलो थियो। तपाईँले मुनामदन लक्ष्मीप्रसाद देवकोटाको र गौरी माधवप्रसाद घिमिरेको पनि लगाउनु भएको भए त्यसमा सही हुन थियो। हामीले यहाँ दुईवटा मात्रै टिपोट गरेका छौँ। अझ त्यसबाट पनि तपाईँलाई डाउट लागेको थियो भने अरू कुनै पनि अप्सन नहेरिकन खलङ्गामा हमला, यो राधा पौडेलको यो कृतिले मदन पुरस्कार पनि पाएको कृति हो होइन। खलङ्गामा हमला राधा पौडेलको कृति, यसलाई पनि तपाईँले ख्याल गरिदिनु भयो यो सही हुन आउँथ्यो। त्यसै तपाईँले मुनामदनलाई लक्ष्मीप्रसाद देवकोटा, गौरीलाई माधवप्रसाद घिमिरे, खलङ्गामा हमलालाई राधा पौडेल लगाउनु भयो भने यो पक्कै मिलेको छ। अर्को जोड मिलाउनुहोस् थियो, यो तपाईँले ख्याल गर्नुभएको थियो भने जोड मिलाउनुहोस्लाई ठ्याक्कै यही यसरी नै टपिक्स मैले सर्चमा राखेको थिएँ। यो लोकसेवा परीक्षा सारथी युट्युब च्यानलको सर्चमा तपाईँले यो भेटाउनुहुन्छ। एकदमै महत्त्वपूर्ण, मैले त्यति बेला राखेको थिएँ, महत्त्वपूर्णै टपिक्सभित्र पर्छ, यो कहिले पनि नछुट्ने हुनाले यसपटक जोडा मिलाउनुहोस्मा यो टाइप बीको क्वेसनमा हुबहु एबिसिडी भिटामिन B1 हो होइन, यसमा ठ्याक्कै यसरी नै सोधेको थियो। अब भिटामिन ए रेटिनोल हामीले जानिराखेको कुरो भिटामिन ए रेटिनोल हो, भिटामिन बी थायमाइन होइन, भिटामिन सी एस्कर्बिक एसिड, यो एस्कर्बिक एसिडभित्र पर्छ भिटामिन सी होइन, अनि भिटामिन डीको बारेमा पनि दिएको थियो, तपाईँहरूलाई जानकारी भइ नै हाल्यो। यो जोड मिलाउनुहोस्मा यो सधैँ सोधिराख्ने प्रश्न, यसबाट हामीले तयारी गरेरै जानुपर्ने देखियो। अर्को जोड मिलाउनुहोस् थियो, यो भिरकुटी कागज कारखाना हो। यो भिरकुटी कागज कारखाना कसरी भएको थियो यो जोड मिलाउनुहोस् भनेर सोधेको थियो। अलिकति यो हेर्दाखेरि अलिक टफ जस्तो क्वेसन देखिन्छ। हामीले काँच कारखानाहरू कहिलेबाट चाहिँ निजीकरण भए त पढ्दै आएको, तर निजीकरण हुँदाखेरि कसरी निजीकरण भयो त भनेर सोधेको चाहिँ प्रश्न थियो, के भएर निजीकरण भए भन्ने थियो। भृकुटी कागज कारखाना चाहिँ व्यवसाय एवं सम्पत्ति बिक्री गरेको भृकुटी कागज कारखाना। मैले तपाईँको यो भिडियोलाई अघिल्लो भिडियोहरूमा पनि जोड्न चाहेँ। मैले भृकुटी कागज कारखानामा नेपालमा निजीकरण गरिएको पहिलो भृकुटी कागज कारखाना हो, जुन चितवनबाट बुटोल जाने नारायण नदीको खोल पुल तर्ने बित्तिकै भृकुटी कागज कारखाना रहेको छ। यो नेपालको पहिलो निजीकरण गरिएको उद्योग हो भनेर भनेको थिएँ भृकुटी कागज कारखानालाई। यो व्यवसाय एवं सम्पत्ति बिक्री भएको कारखाना हो भृकुटी कागज कारखाना। त्यसपछि नेपाल रोजिन भने सम्पत्ति बिक्री र भाडामा लगाइएको हो नेपाल रोजिनलाई, र सुर्ती विकास कम्पनी त बन्दै गरियो नेपालबाट, र बालाजु कपडामा सेयर बिक्री गरेर अरूलाई हस्तान्तरण गरेर निजीकरण गरिएको हो। अब तलका मध्ये जापानले बनाएको कुन होइन भनेको छ। तलका मध्ये भनेको यहाँ दिएका मध्ये नयाँ बस पार्क, महाराजगञ्ज शिक्षण अस्पताल, उदयपुर सिमेन्ट कारखाना र पृथ्वी राजमार्ग दिएको थियो। पृथ्वी राजमार्ग चाहिँ के हो त? यो जापानले बनाएको होइन। तलका मध्ये पृथ्वी राजमार्ग तपाईँ लगाउनु भयो अप्सन त्यहाँ दिएकाहरूमध्ये भने यो मिल्न आएको छ। जापानले बनाएको नयाँ बस पार्क, महाराजगञ्ज शिक्षण अस्पताल, उदयपुर सिमेन्ट कारखाना। अब यही रिलेसनलाई तपाईँले हेरिदिनु भयो। अब नयाँ बस पार्क महाराजगञ्ज जानलाई नयाँ बस पार्क जानु पर्यो, अनि त्यो महाराजगञ्ज शिक्षण अस्पताल केबाट बनेको त? उदयपुर सिमेन्ट कारखानाबाट बनेको है। यसरी रिलेट गरेर जापानले बनाएको पृथ्वी राजमार्गमा यो उदयपुर सिमेन्ट कारखानाको सिमेन्ट प्रयोग भएन छ, पृथ्वी राजमार्ग चाहिँ यसबाट आउट भयो है। तपाईँले भन्नुहोला तलका दिएका मध्ये अप्सनहरू दिएको हुनाले हो यो होइन, कुनै बेला अर्को अप्सनहरू पनि दिन सक्छ। त्यस कारण पृथ्वी राजमार्ग चाहिँ जापानले बनाएको होइन। अर्को जोडा मिलाउनुहोस्, यो सबभन्दा सहिलो दियो होइन। जागिरा ताल कपिलवस्तुमा पर्दछ, सुरमा सरोवर बझाङ, रूपाताल कास्की, माई पोखरी इलाम। यति तपाईँले जागिरा ताल र माई पोखरी इलामलाई ख्याल गरिदिनु भएको भए यो एकदमै मिलेको। कहाँ पर्छ? कपिलवस्तु, जागिरा ताल कपिलवस्तुमा पर्छ। सुरमा सरोवर बझाङ जिल्लामा पर्दछ, बझाङ जिल्लाको ताल हो सुरमा सरोवर है। सुरमा हिँड्ने बझाङमा सुरमा। रूपाताल कास्की भइहाल्यो है। माई पोखरी इलाम, माई पोखरी कहाँ छ त? इलाममा छ। यिनीका यो महत्त्वपूर्ण प्रश्नहरू र जोडा मिलाउमा सोधेको प्रश्न थियो। तलका मध्ये कुन गलत छ भनेर यो दिएको थियो। यो तलका मध्ये कुन गलत छमा सियो, बन्चरो, ब्लेड, कैँची दिएको छ तल दिएका मध्येमा। अब यो सियो, बन्चरो, ब्लेड, कैँची, अब साथीहरूले विभिन्न लोजिकहरू लगाइराख्नु भएको छ यसमा होइन। अब यसलाई सजिलो लोजिक कमन सेन्स लगाउँदाखेरि चाहिँ सियो नै यसको सही उत्तर हुन आउँछ, किनभने सियोले सिउने काम गर्छ, सियो सिउने काम गर्छ, अब बन्चरोले काट्छ होइन। सियोले सिउँछ, बन्चरोले के गर्छ त? काट्छ। अब बन्चरो चाहिँ काट्नेवाला हो, यो बन्चरो चाहिँ काट्नेवाला हो। ब्लेडले पनि काट्छ, कैँचीले पनि के गर्छ त? काट्छ। त्यस कारण यसको सही एन्सर चाहिँ के हो त? मेरो हिसाबले चाहिँ सियो चाहिँ सही एन्सर हो है। सियो चाहिँ सही एन्सर हुन आउँछ। तपाईँहरूले यो भिडियो हेर्नुभयो, तपाईँका अहिलेसम्म हामीले प्राप्त भएका र हामीले कलेक्सन गरेका भिडियोहरूबाट यति सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँको कति के कति मिल्यो कमेन्ट बक्समा, र कुन प्रश्न थप्नुपर्ने भयो र कुन प्रश्नमा कन्फ्युजन भयो, उत्तरमा डाउट लागेको छ, तपाईँले पक्कै कमेन्ट मार्फत भन्नुहुनेछ भन्दै यो शाखा अधिकृत 2081 साल चैत्र 30 गते प्रथम पत्रमा सोधेको जनरल नलेज सामान्य ज्ञान अन्तर्गतका विविध प्रश्नोत्तरहरू र त्यसको उत्तरहरूको सङ्गालो आजको लागि सकिएको छ। हामी नयाँ गोरखापत्रसँग सम्बन्धित भएका प्रश्नहरू, गोरखापत्रले अपडेट गराउने विकली क्वेसनहरू र अन्य विषयका प्रश्नहरू लिएर हामी तपाईँ समक्ष उपस्थित हुने गर्दछौँ। यो भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको अध्ययन अझ प्रभावशाली, अझ मेहनतका साथ अघि बढोस्। तपाईँलाई हार्दिक शुभकामना। जो जो साथीले फर्स्ट पेपरमा मिलाउनु भएको छ उहाँहरूले सेकेन्ड पेपरको लागि, थर्ड र फोर्थ पेपरको लागि भव्य तयारी गराउनु होला। 2 महिनाको लगभग समय बाँकी नै छ। त्यसपछि राम्रो भयो भने राम्रो भयो, यसपटक शाखा अधिकृत खाइयो, नभए फेरि अध्ययनमा जुट्नुपर्ने हुन्छ। साथीहरू, तपाईँ सम्पूर्णलाई अग्रिम शुभकामना सहित बिदा हुन्छौँ। नमस्कार।